नमस्कार सम्पूर्णमा मेरो हृदयदेखि कोटि कोटि नमन छ हजुरहरूमा। आज पनि म थोरै गन्थन लिएर आएको छु हजुरहरूको माझमा। आज चाहिँ म विशेष गरेर सेनाहरूलाई के भन्छु भने हजुर एकदम जागृत भएर उठ्नुहोस्। हजुरहरूलाई म एउटा गोरखनाथ हजुरहरूले सेनामा शपथ लिँदाखेरि गोरखकाली माको एउटा दिव्य बाणी जस्तो, एउटा मन्त्र जस्तो, एउटा शपथ मन्त्र जस्तो, एउटा आमाको कसम जस्तो हजुरले शपथ ग्रहण गर्दाखेरि के लिनुहुन्थ्यो, अब अहिले त्यो छ कि छैन? पहिला त्यो चलन थियो है। म हजुरहरूलाई त्यो भन्छु, जाग्नुहोस्। यो देश एकदम सङ्कटमा पर्यो, जनताले धेरै दुःख पाए, अब कसैको आश छैन जनताहरूलाई। अब तपाईँ नै यो देश सुम्पिनुहोस्, यो देशलाई हातमा लिनुहोस्। अनि यी भ्रष्टाचारी, यी दुराचारी, बेविचारी, काला बजारी, सेता बजारीले सबलाई खोर हाल्नुहोस्। जनतालाई तपाईँहरूलाई साथ दिनेछन्। अनि त्यसपछि आएर हजुरलाई यो मन्त्र भन्छु, जय भवानी जय जय काली, तिमी नै हौ गोर्खाकी शक्तिकी खानी, वशिष्ठ गुरुकी इष्टदेवी हौ दुर्गा पराशक्ति शिवानी। जय भवानी जय जय काली, तिमी नै हौ गोर्खाकी शक्तिकी खानी, वशिष्ठ गुरुकी इष्टदेवी हौ दुर्गा पराशक्ति शिवानी, जय भवानी जय जय काली भनेर हजुरहरूले यो मन्त्र पढेर शपथ लिनुहुन्थ्यो सेनामा। आज देश कहाँ पुग्यो? हाम्रो वीर पुर्खाले आर्जेको देश, जोगाएको देश, एक खुड्को पानी खान नपाएर यो बचाएको देश, यो देशको हालत यस्तो भइसक्यो, जनताले यति दुःख पाइसके। हजुरहरू जाग्नुहोस्, जाग्नुहोस्। अब अझ जनताहरूको हजुरलाई नै आश छ, सबै 3 करोड जनताको हजुरहरूलाई साथ छ। सेनाहरू जाग्नुहोस्, तपाईँहरू भत्ता र सत्ता खाएर मात्रै, वर्दी पाएर मात्रै नबस्नुहोस्, अब जाग्नुहोस्। नेपाल आमा रोएर अति भइसक्यो, अति भइसक्यो, जाग्नुहोस्। अब गोर्खा काली मा एकदम एकदम विचलित अवस्थामा हुनुहुन्छ, हजुरहरू जाग्नुहोस्, अब जाग्नुहोस्, यो देशलाई हराभरा पार्नुहोस्, जनताहरूले हजुरलाई साथ दिनेछन्। अनि भन्दै म प्रचण्ड सर, प्रचण्ड प्रधानमन्त्री प्रचण्ड सरलाई पनि विनम्र विनम्र अनुरोध गर्छु, हृदयदेखि कोटि कोटि नमन गर्छु। प्रचण्ड सर, हजुरले जति अपराध गरे पनि नगरे पनि हामीलाई थाहा छैन, त्यो जङ्गलभित्र भएका कुराहरू ती सबै तपाईँले पनि देशको परिवर्तनको लागि जनताहरू मार्नुभयो होला, जे गर्नुभयो त्यो सब बिर्सिदिनुहोस्। अब सिङ्गो देश हजुरको हातमा छ। नेपाल आमाको सुपुत्र भएर यो देश राजालाई सुम्पिदिनुहोस्। अब यो देश राजाको हातमा सुम्पिदिनुहोस्। हजुरलाई विनम्र अनुरोध गर्दछु। हजुरले गरेका ती कुकर्महरू पनि सबै सबै हटेर जानेछन्। हजुरको नाम लेखिनेछ इतिहासमा, जनताहरूको हर ढुकढुकीमा मुटुमा हजुरको नाम मात्रै हुनेछ। यो लास्ट अब चान्स हो, लास्ट अवस्था हो। अब राजालाई सुम्पिनुहोस् कि सेनालाई सुम्पिनुहोस्। अब जनता सेना राजा भएर यो देश हराभरा पार्नुपर्छ। जनता 3 करोड जनताको आँसु पुछ्नुपर्छ, नेपाल आमाको आँसु पुछ्नुपर्छ। अनि हजुरले जति जति नराम्रो काम गरे पनि सबै जनताले माफी दिन्छन्, हजुरहरूलाई माफी दिन्छन्। अब यो सिङ्गो देश अब हजुरको प्रतीक्षामा छ। 3 करोड जनताको आश हजुर नै हो। अब यो देशलाई अब हजुरले राजाको हातमा दिनुहोस्, सेनाको हातमा दिनुहोस्। हजुरको सदा जय हुनुहुन्छ। हजुर ब्राह्मणको छोरो हो। हजुरका पुर्खाहरूले, हजुरका जिजुबाबुले कति धर्म गरेको थियो र आज तपाईँ यो ठाउँमा पुग्नुभएको छ। यो ठाउँमा अन्तिम अस्त्र अब राजालाई सुम्पिनुहोस्। यो अन्तिम अस्त्र चलाउनुहोस् राजालाई दिएर, अन्तिम अस्त्र राजालाई दिएर चलाउनुहोस्। अनि हजुरलाई पुर्खाहरूले नै आशीर्वाद दिनेछन्। हजुरको पुर्खा, जिजुबाउ, हजुरबाउ सबै पितृहरू पनि खुसी हुनेछन्। यो देश पनि हुन्छ जसरी हाम्रो देशको सगरमाथा, हाम्रो हिमाल सगरमाथा जसरी हाँस्नेछ 3 करोड जनताहरू त्यसै गरी हाँस्नेछन्। अन्तिम आशा अब हजुरकै छ, हजुरको छ। अनि यो भिडियो अनि गृहमन्त्रीलाई पनि हो, अनि रवि लामिछाने, गृहमन्त्री हजुरलाई मेरो हृदयदेखि कोटी कोटी नमन छ। सिङ्गो कानुन हजुरको हातमा छ, चलाउनुहोस्। यो देश धेरै भ्रष्टाचार भयो, यो देशमा धेरै पापहरू भयो, धेरै जनताले दुःख पाएन, अब दुःख पाए सुखका सास फेर्न पाउन्। अब यो सिङ्गो कानुन हजुरको हातमा छ, चलाउनुहोस्, चलाउनुहोस्, देखाउनुहोस् पावर। तपाईँ जति पहिला तपाईँले 24 न्युजमा हुँदाखेरि जनतासँगको कुराको कार्यक्रम चलाउनुहुन्थ्यो, त्यति तपाईँ त्यतिखेर त्यता जनताको लागि कति बोल्नुहुन्थ्यो, राष्ट्रको लागि कति बोल्नुहुन्थ्यो, आज त्यो बोलेको सबै पुरा गर्नुहोस् भन्दै जय नेपाल आमा, जय गोर्खा कालीमा।